Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्रीमण्डल पुनर्गठन, उपनिर्वाचनको तयारीका विषयमा छलफल भएको बताइएको छ। मन्त्रीमण्डल पुनर्गठन, पार्टी एकताका बाँकी काम र उपनिर्वाचनबारे छलफल गर्न प्रचण्ड बालुवाटार जानुभएको हो, स्रोतले भन्यो। स्रोतका अनुसार प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच सरकारमा रहेका मन्त्रीहरू फेरबदलका विषयमा छलफल भएको हो। शनिबार प्रधानमन्त्री ओलीले आफ्ना सचिवालयका सबै सदस्यलाई राजीनामा दिन निर्देशन दिएका थिए। नयाँ सचिवालयको टिम मन्त्रीहरूको टुङ्गो दुई अध्यक्षकै बैठकले तय गर्ने स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालय र सल्लाहकार टिममा रहेका 13 जनालाई नै राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिनुलाई प्रधानमन्त्रीको पछिल्लो बोल्ड कदम मानिएको छ। गत शुक्रबार बैठकमा प्रधानमन्त्रीले आफ्नो बैठक कक्षामा बोलाएर आफू नयाँ सिराबाट अघि बढ्न खोजेको र यसका लागि सबैको राजीनामा आवश्यक रहेको सुनाएका थिए। आवश्यक परेका व्यक्तिलाई फेरि बोलाउँछु, अहिले ठाउँ खाली गरिदिनुहोस्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक सल्लाहकारले भने, उहाँ नयाँ ढङ्गबाट अघि बढ्न खोज्नु भएको हो भने राम्रो हो। हामीले जे जति सहयोग गर्नुपर्ने थियो गर्यौँ, अब मङ्सिर 1 गतेदेखि लागू हुने गरी राजीनामा दिएर उहाँलाई सहयोग गर्छौँ। प्रधानमन्त्रीको निर्देशन अनुसार मुख्य सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस सल्लाहकार कुन्दन अर्याल, सूचना प्रविधि सल्लाहकार अरगस्त अली, स्वकीय सचिव इन्द्र भण्डारी लगायतले राजीनामा दिनेछन्। यो विषयमा प्रधानमन्त्रीको सल्लाहकार टिममा रहेकाहरू औपचारिक रूपमा केही बोल्न मानिरहेका छैनन्। नेपालको इतिहासमा प्रधानमन्त्रीले एक दुईजना सल्लाहकार फेर्ने गरेको भए तापनि सबैलाई एकैचोटि राजीनामा दिन लगाएको यो पहिलो घटना हो। यसअघि कुनै पनि प्रधानमन्त्रीले आफ्नो टिमलाई एकचोटि राजीनामा दिन लगाएका थिएनन्। पछिल्लो समयमा प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिबारे मिडियामा गलत सूचना दिएको आरोप सचिवालयको टिममा लागेको थियो। समयमा जनतालाई सूचना दिन नसक्ने, सूचना दिँदा डाक्टरहरूसँग पर्याप्त जानकारी नलिने र स्वयं प्रधानमन्त्रीलाई नसोधी सूचना चुहाउने प्रवृत्ति बढेको ओलीको बुझाइ छ। अनि फरक फरक सल्लाहकारले फरक फरक सूचना चुहाएको र यसले जनतामा आफैप्रति नकारात्मक धारणा बन्दै गइरहेको निष्कर्षका आधारमा सबैलाई राजीनामा दिन लगाएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीले 3 महिना अघि नै आफ्नो टिममा समस्या रहेको भन्दै केहीलाई राजीनामा दिन निर्देशन दिने मनस्थिति बनाउनु भएको थियो, स्रोतले दावी गर्यो। त्यसपछि नयाँ नयाँ घटनाक्रम विकसित भए, उहाँ आफै अस्वस्थ हुनुभयो। अर्को अध्यक्ष प्रचण्डसँग पनि यसबारेमा धेरै पटक छलफल भएको थियो। अहिले उहाँले उपयुक्त मौका देखेर सबैलाई राजीनामा दिन लगाउनु भएको हो। प्रधानमन्त्री निकट रहेर लामो समय काम गरेका एक नेताले सचिवालय टिम असफल भएको आरोप लगाए। टिममा रहेर कसै कसैले सूचनाको व्यापारसम्म गरेको हामीले थाहा पाएका थियौँ। सचिवालयकै सदस्यले सूचना बेचेको सङ्गीन आरोप लगाउँदै उनले भने, सरकारको सकारात्मक छवि निर्माण गर्न सचिवालयका कतिपयले पूर्ण रूपमा असहयोग गरेका थिए। उनीहरूको राजीनामा पहिले माग्नु पर्थ्यो, अहिले ढिला भयो। उनले सूचना चुहाएको आरोप सल्लाहकार आफैले पुष्टि गरेको दावी गरे। प्रधानमन्त्रीले आफ्नो टिमका मान्छेहरू हेरफेर गर्ने कुरा नयाँ विषय नै होइन, उनले भने, तर यो विषयलाई मिडियामा नराम्रोसँग उछालियो। कसले मिडियालाई सूचना दियो त? यिनैले दिएका होइनन्। आफू हट्दैछु भनेर मिडियामा सूचना किन चुहाउनु पर्थ्यो? उनले चोरको खुट्टा काट भनेपछि सबैले खुट्टा उचालेको दावी गरे। मलाई प्रधानमन्त्रीको स्वभावको बारेमा पनि थाहा छ, उनले भने, उहाँले यसपटक टेस्ट गर्नुभएको हो, स्वयं मलाई पनि उहाँले पटक पटक टेस्ट गर्नुभएको छ, तर यिनीहरूले बाहिर रोइलो मचाएर आफू नै सूचनाको व्यापारी भएको पुष्टि गरे। राजीनामा दिने तयारीमा रहेका एक सल्लाहकारले प्रधानमन्त्रीलाई कार्यकर्ताले गलत ब्रिफिङ गरेको आरोप लगाए। आफ्नो नाम प्रकाशित नगर्ने सत्रमा उनले भने, हामी असफल भएको म्यासेज बाहिर दिन खोजिँदैछ, यिनीहरूलाई निकाल्न पाए आफ्नो पालो आउँथ्यो कि भनेर कतिपयले यो बीचमा खेल्न खोजे। प्रधानमन्त्रीको कार्यशैलीले गलत रूपमा सूचना चुहाएको आरोप लागेको छ नि भन्ने प्रश्नमा उनले त्यसो हुन नसक्ने दावी गरे। हाम्रो प्रधानमन्त्रीकै निर्देशन अनुसार चलेका थियौँ, यो बीचमा कतिपयलाई बदनाम गर्ने प्रयास पनि गरियो। राजनीतिक सल्लाहकार विष्णु रिमाल, सूचना प्रविधि सल्लाहकार असगर अली, पछिल्लो समयमा प्रेस सल्लाहकार कुन्दन अर्याललाई विवादमा ल्याउने प्रयास भएको थियो। त्यस्तो बाह्य रूपमा नभई आन्तरिक डिजाइनमै भएको मेरो बुझाइ छ।
सचिवालयको टिमले पछिल्लो समय धेरै इभेन्टहरू व्यवस्थित गरेको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सरकारको सकारात्मक छवि निर्माण गर्न सहयोग गरेको भए तापनि केही सीमित स्वार्थमा रमाउनेहरूले टिमको बदनाम गर्न खोजेको सङ्गीन आरोप उनले लगाए। विधि र पद्धति नचाहनेहरूको खेल हो यो, उनले भने। म मेरो कामबाट सन्तुष्ट छु। प्रधानमन्त्रीले राजीनामा दिन निर्देशन गर्नुभयो, राम्रो गर्नेलाई फेरि बोलाउँछु पनि भन्नुभएको छ। उहाँका विषयमा मेरो केही टिप्पणी छैन, उनले भने। प्रधानमन्त्री निकट मानिने नेकपा प्रदेश नम्बर 3 का सचिव आनन्द पोखरेलले टिम हेरफेर गर्नु कुनै ठूलो विषय आफूलाई नलागेको बताएका छन्। उनले यो प्रधानमन्त्रीको नितान्त व्यक्तिगत विषय रहेको र बाहिर अनावश्यक रूपमा उछालिएको टिप्पणी गरेका छन्। सचिवालय टिम असफल भएको हो भन्ने प्रश्नमा पोखरेलले भने, टिम सफल असफल भयो भनेर बहस गर्ने काम नै गलत हो। बहस सरकार सफल भयो कि भएन भन्ने हो। अहिलेसम्मका सबै कामहरू त प्रधानमन्त्रीले सफलतापूर्वक गरिरहनु भएको छ, त्यसमा टिमको पनि योगदान रहन्छ। पोखरेलले आफ्नो टिम हेरफेर गर्ने प्रधानमन्त्रीको निर्णयप्रति कोही खुसी र कोही रुष्ट हुनु नपर्ने पनि बताए। तत्कालीन एमालेको संघीय दलका प्रमुख सचेतक रहिसकेका पूर्व मन्त्री खगराज अधिकारीले पार्टीभित्र सबै क्षमतावान भएकाले अब नयाँ सल्लाहकार टिम जो आए पनि आफूलाई फरक नपर्ने बताए। सबै एक से एक हुनुहुन्छ, अहिलेको टिम पनि राम्रो थियो, काम गरिरहेको थियो, अधिकारीले भने। अहिलेको टिम असफल भएको होइन, तर प्रधानमन्त्री ओलीलाई नरुचाउनेहरूले आम मनोविज्ञान त्यस्तो खालको बनाइदिए, उनले भने। देशको कार्यकारी पद सम्हालेका प्रधानमन्त्रीलाई राजनीतिक रूपमा सल्लाह दिने व्यक्तिको भूमिका निश्चय नै ठूलो हुन्छ। विष्णु रिमाल प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा पनि राजनीतिक सल्लाहकार भइसकेका नेता हुन्। पहिलो पटक प्रधानमन्त्री हुँदा प्रधानमन्त्री ओलीले आम जनतामाझ पार्ने सफल भएको सकारात्मक प्रभावका केही हकदार रिमाल पनि थिए। अहिले परिस्थिति बदलिएको छ। सरकारमाथि प्रतिपक्षी दलले मात्र नभएर आम जनताले पनि असन्तुष्टि पोख्न थालेका छन्। सरकारका पछिल्ला केही निर्णयहरू विवादास्पद पनि देखिए। नेकपाका कतिपय नेताहरूले नै सरकार असफल भएको टिप्पणी गरिरहेका छन्। यही आलोकमा प्रधानमन्त्रीले सबै सल्लाहकारहरूको राजीनामा माग्नु अर्थपूर्ण छ। नयाँ टिममा को को आउने भन्ने अहिलेसम्म प्रधानमन्त्रीले नसोचेको स्रोतको दावी छ। तर मुख्य सल्लाहकारका रूपमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावली आउने चर्चा चल्न थालेको छ। शालीन र मिजासिला नेताको छवि बनाएका ज्ञावली बालुवाटार जान सङ्केत आफूले केही दिनअघि दिइसकेका छन्। केही साता अघि परराष्ट्र मन्त्री ज्ञावलीले मन्त्रालयका कर्मचारी मिलेर आयोजना गरेको वनभोजमा आफू सधैँ मन्त्री रहिरहने सङ्केत गरेका थिए। त्यस्तै सल्लाहकारमा आनन्द पोखरेलको पनि नाम चर्चामा रहेको छ। नेकपा प्रदेश नम्बर 3 का सचिव पोखरेल ओली निकट मानिँदै आएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टी एकताका विषयमा परामर्श गरेका छन्। बालुवाटार स्रोतका अनुसार आइतबार अपराह्न 1 बजेतिर प्रचण्ड बालुवाटार पुगेका थिए। उहाँहरूबीच पार्टी एकताका विषयमा र अन्य समसामयिक विषयमा 1 to 1 वार्ता भयो, स्रोतले भन्यो। समसामयिक विषयमा पछिल्लो विकसित घटनाक्रम, मन्त्री परिषद हेरफेर लगायतका कुरा भए, स्रोतले भन्यो। मन्त्रीमण्डल हेरफेर गर्न दुवै अध्यक्ष सहमत हुनुहुन्छ, तर उपनिर्वाचन अघि गर्ने कि पछि भन्नेमा छलफल चलिरहेको छ। पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रममा बारेमा दुई अध्यक्षबीच पटक पटक भेटघाट हुने भए पनि पछिल्लो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार आफ्नो सचिवालय र सल्लाहकार टिमका सबै सदस्यलाई राजीनामा दिन निर्देशन दिएका थिए। त्यससँगै मन्त्री परिषद हेरफेर हुने चर्चा पनि चलेको छ। मन्त्री परिषद हेरफेर गर्ने विषयमा दुई अध्यक्षबीच यसअघि पनि पटक पटक छलफल हुने गरेको थियो। पार्टी केन्द्रीय कमिटी एक भएको 3 महिनाभित्र एकताका बाँकी सबै काम पूरा गर्ने प्रतिबद्धता नेताहरूले गरे पनि 17 महिनासम्म एकता प्रक्रिया टुङ्गो लागेको छैन। त्यसैले पनि ओली र प्रचण्डबीच यस विषयमा पनि गम्भीर छलफल भएको बुझिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट बागलुङ क्षेत्र नम्बर 2 प्रदेश खमा बागी उम्मेदवारी दिएका शेरमान घत्रीले राष्ट्रिय जनमोर्चाका उम्मेदवारलाई नै सघाउने भएका छन्। निर्वाचन आयोगले तोकेको समयमा नपुगेका कारण उम्मेदवारी फिर्ता नभए पनि पार्टीसँगको औपचारिक छलफलपछि उनी पार्टीले तोकेको आधिकारिक उम्मेदवारलाई सघाउन तयार भएका हुन्। घर्तीले राजमोका उम्मेदवार खिम विक्रम शाहीलाई सघाउने सहमति भइसकेको र त्यसको जानकारीका लागि केही बेरमै पत्रकार सम्मेलन गर्न लागि नेकपा बागलुङका अध्यक्ष इन्द्रलाल सापकोटाले बताए। कानुनी रूपमा उम्मेदवार फिर्ता नभए पनि सहमति गरेर गठबन्धनलाई शाहीले नै सघाउन घरती तयार भएको अध्यक्ष सापकोटाको भनाइ छ। ढिला आएका कारण उम्मेद्वार फिर्ता भएन, अध्यक्ष सापकोटाले भने। उहाँ वाम गठबन्धनको आधिकारिक उम्मेद्वारलाई सघाउन तयार हुनुभएको छ। केही बेरमै हामी जानकारी गराउँछौँ। नेकपाले बागलुङ क्षेत्र नम्बर 2 प्रदेशसभा ख राजमल्ल छाड्ने गरी सहमति गरेको थियो। पार्टी निर्णय विरुद्ध घरतीले बिहिबार प्रदेशसभा सदस्यका लागि मनोनयन दर्ता गरेका थिए। पार्टी निर्णय विपरीत मनोनयन दर्ता गरेपछि फिर्ता लिन नेकपाले दबाब दिँदै आएको थियो। आइतबार ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले घरतीसँग सहमतिको पहल गरी आफ्नै हेलिकप्टरमा राखेर सदरमुकाम ल्याएका थिए। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिने समय दिउँसो 1 बजेसम्मका लागि तोकेको थियो। उनीहरू आयोगले तोकेको समयभन्दा 20 मिनट ढिला गरी आएपछि कानुनी रूपमा उम्मेदवारी फिर्ता गराउन नेकपा असफल भएको थियो। त्यसपछि उम्मेदवार घरतीसहित नेकपाका जिल्लाका जिम्मेवार नेताहरूबीच भएको छलफलपछि घरती शाहीलाई सघाउने निर्णयमा पुगेको बताइएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा 20 रोपनी गुठीको जग्गा बाधक देखिएको छ। यही हप्तादेखि काम सुरु हुन लागेको सुरुङ मार्गमा जग्गा मुआब्जा विवाद देखिएको हो। देशकै पहिलो सुरुङ मार्ग निर्माणको जिम्मा पाएको जापानी कम्पनी हाम्जा रान्दो कर्पोरेसनले सकेसम्म बिहिबार नत्र शुक्रबारदेखि नै काम सुरु गर्दैछ। 42 महिनाको समय अवधि लिएको काम सुरु गर्न लागेको कम्पनीले त्यसअघि नै हस्तान्तरण गर्ने वचनबद्धता सहितको सम्झौता गरिसकेको छ। सम्झौतासँगै यसको प्रधानमन्त्री केपी शर्मा ओलीले यही कार्तिक 4 गते शिलान्यास समेत गरिसकेका छन्। सुरुङ मार्ग निर्माणको लागि सबै तयारी भए पनि सुरुङ मार्गको मुआब्जामा केही समस्या देखिएको आयोजना प्रमुख श्याम खरेल बताउँछन्। उनले भने, समस्या सानो तर जटिल खालको देखा परेको छ। 291 रोपनी जग्गा उक्त सुरुङ मार्गको लागि अधिग्रहण गर्नुपर्नेमा अहिले 20 रोपनी जग्गा यस आयोजनाको लागि तगारो बनेको छ। उनका अनुसार काठमाडौँतर्फ 223 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने मध्ये 32 रोपनी सरकारी छ। यो सरकारी र व्यक्तिगत दुवै जग्गामा कुनै समस्या देखिएको छैन, तर धादिङको सिस्ने खोलातर्फको जग्गा 109 रोपनी जग्गा परेको छ, जसमा 44 रोपनी मात्रै अधिग्रहण गर्नुपर्नेछ। त्यसमा गुठीको 20 रोपनी जग्गा रहेको छ। त्यसमा अहिले समस्या देखाएको हो। गुठीको जग्गामा नियमअनुसार सरकारी मूल्याङ्कनको एक तिहाई पैसा मोहीलाई दिनुपर्ने भन्ने व्यवस्था छ, तर मोहीहरूले उक्त कानुनी व्यवस्थालाई नमान्दा अधिग्रहणमा समस्या देखिएको खरेलले बताए। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना लगायतका केही परियोजनामा गुठीको जग्गामा समेत 100% रकम मोहीलाई वितरण गरेकाले उक्त उदाहरण हेरेर मोहीहरूले अहिले नमानेपछि 20 रोपनी जग्गा अधिग्रहणमा समस्या भएको हो। कानुनी व्यवस्था अनुसार जग्गा कमाउनेले 33% अर्थात् एक तिहाई रकम पाउँछ भन्ने अन्य रकम गुठीमा जम्मा गरिदिने व्यवस्था छ, तर महिवालाहरूले 100% रकम नै आफूले पाउनुपर्ने माग गरिरहेका छन्। यो विवाद आयोजनाले मिलाउन नसक्ने खरेल बताउँछन्। यसको लागि मन्त्री परिषदको नै निर्णय आवश्यक छ। मन्त्री परिषदले 100% रकम मोहीलाई दिएर गुठीले पाउने 67% रकम पनि दिने गरी आयोजनामा नै थप रकम दिने खालको कुनै निर्णय गरेको खण्डमा मात्रै यसको समाधान हुने खरेलको भनाइ छ। उनले भने, यो प्रस्ताव पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाउने तयारी भइरहेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियतमा ऋण सहयोगमा 2.5 वर्ष अघिदेखि सुरुङ मार्ग निर्माण गर्न लागि हो। कुल 22 अर्ब लाग्ने यो आयोजनाको लागि मात्र जाइकाको 16 अर्ब रुपैयाँ र नेपालको आन्तरिक स्रोतबाट 6 अर्ब रुपैयाँ बेहोर्ने सम्झौता भएको छ। जापानबाट दिएको उक्त रकम नेपालले तिर्ने समय अवधि भने 40 वर्षको रहेको छ। यही रकमबाट मुआब्जा समेत वितरण गर्नुपर्ने हुन्छ। राजधानीको प्रमुख नाका रहेको नागढुङ्गा क्षेत्रको बाटो घुमाउरो र उकालो समेत रहेकाले त्यसलाई सहज बनाउन सरकारले यो आयोजनाको काम सुरु गरेको हो। आयोजना प्रमुख खरेलका अनुसार यो सुरुङको कुल लम्बाइ करिब 5 किलोमिटर हुने भए पनि खास सुरुङ मार्ग भने 2.35 किलोमिटर हुनेछ। सवारी साधन मार्फत सुरुङ मार्ग 20 मिनेटमा काठमाडौँ प्रवेश गर्न सकिने गरी निर्माण हुँदैछ। 2 लेन वा 4 लेनको समेत मिलाउन सकिने गरी यो सुरुङ मार्ग निर्माण हुँदैछ। चौडाइ 12 मिटरको रहने भएकाले टाइट गरेर 4 लेनको वा फराकिलो बनाएर 2 लेनको बनाउन सकिन्छ। लेन परिवर्तन गर्न मिल्ने गरी बाटो निर्माण हुनेछ। सुरुङ मार्गमा दुवैतिर पैदल यात्रीका लागि 1-1 मिटरको पेटी राखिनेछ। सुरुङ मार्ग भेन्टिलेटर र जेट फ्यान जडान गरिनेछ। आकस्मिक समयमा उद्धारका लागि अर्को एक लेनको सहायक सुरुङ पनि बनाउने खरेलको भनाइ छ।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्। यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।